गोरी काली सानी मोरी जे भने नि हुन्छ, मलाई मेरै, मलाई मेरै नेपालको नाम दिए पुग्छ।
देशको कतिको माया लाग्छ नेपालको?
म युएस गएको चाहिँ जस्ट 3 इयर्स भयो हामी बस्न थालेको चाहिँ विथ फ्यामिली, तर जाने आउने चाहिँ 2010देखि नै हो। कति धेरै भर हुन्छ तिम्रो हात पाउँदा। म चाहिँ कस्तो भने म अलिकति पहिला बच्चा बेलादेखि नै म त्यस्तो खाले छैन कि एकदम लबी डबी टाइपको त्यस्तो छैन कि होइन, तर अहिले चाहिँ धेरै इजी छ र अलिकति केयरफुल पनि हुनुपर्छ।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को नयाँ ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु र आज मसँग चाहिँ तपाईँले एकदम मिडियामा उहाँलाई एकदम कम देख्नु भएको छ। उहाँ चाहिँ अमेरिकाबाट नेपाल आउनुभएको छ रिसेन्टली र कहिले आउनुभयो, किन आउनुभयो र यतिको ग्याप किन लिनुभयो, उहाँ के गर्दै हुनुहुन्छ त्यो म सबै सोध्नेछु उहाँलाई। अहिलेको लागि भने चाहिँ उहाँलाई welcome गर्न चाहन्छु। मसँग एकदमै ट्यालेन्टेड, एकदम ब्युटिफुल सिङ्गर हुनुहुन्छ नलिना चित्रकार। धेरै धेरै स्वागत छ यहाँलाई।
Thank you so much, नमस्ते। र मलाई अब जस केही बोल्ने र मलाई एकदमै क्याच गर्नेमा जुन एउटा सक्सेस भएको छ भन्नु पर्ला होइन, र म पनि एकदमै ह्याप्पी छु। अब देखि नै रहेको हुन्छु होइन, अब मेरो पनि पालो कहिले आउँछ भन्ने कुरिरहेको थिएँ म। So now I'm here, so thank you so much.
एकदमै रमाइलो माहौल म क्रिएट गर्न चाहन्छु होइन। अब हामीसँग यति ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ भने जस्तो एउटा गीत अगाडि नै एकदम गीतले चाहिँ स्टार्ट गरौँ होला यो इन्टरभ्यू।
ओके, अब धेरै चाहिँ म पानी पानी गीत गाउने गर्छु, तर आज चाहिँ म अर्कै गाउँछु। गोरी काली सानी मोरी जे भने नि हुन्छ, गोरी काली सानी मोरी जे भने नि हुन्छ, मलाई मेरै, मलाई मेरै नेपालको नाम दिए पुग्छ। Thank you.
देशको कतिको माया लाग्छ नेपालको?
एकदम माया लाग्छ नि, आफ्नो देशको माया कसलाई लाग्दैन र होइन।
एक्ज्याक्टली। अनि किन छोडेर जानुभयो त यति माया चटक्कै मार्नु?
एकदम छोडेन, आइरहेको छु नि, छोडेको भए त उहिले कहिले पनि नआउने गरी जान्थेँ नि त होइन। म आइरहेको हुन्छु, वर्षको दुईचोटि पनि आइरहेको हुन्छु होइन। सो सबैजना यतै हुनुहुन्छ, त्यसले गर्दाखेरि त कहाँ अब त्यो माया त त्यो त कहिले पनि नटुट्ने माया हो त्यो।
उता अमेरिका हुँदा चाहिँ होइन नेपालको त्यो आफू अब एकदम सक्रिय भएर त्यति बेला गीत गाउँदाको होइन एल्बमहरू रिलिज गरिराख्दा त्यो बेलाको चाहिँ एकदमै धेरै के मिस गर्नुहुन्छ अमेरिकामा हुँदा चाहिँ?
अमेरिकामा हुँदाखेरि मेन मैले मिस गर्ने भनेकै एल्बम रिलिज नै हो होइन, र रेकर्डिङहरू नै हो। किनभने मैले भन्ने बित्तिकै अमेरिकामा चाहिँ रेकर्डिङ त हुन्छ होइन अलिअलि, तर जुन हिसाबले यहाँ जुन एउटा नेपालीपन होइन अब आउनुपर्ने एउटा मेरो आफ्नो प्याटर्नको जुन त्यो तरिकाले रेकर्डिङ गरिन्छ नि त, त्यो चाहिँ त्यहाँ भएन मेरो होइन। र अर्को कुरा चाहिँ म जति पनि यो मिडियामा पहिला त अब जहाँ पनि भइ नै रहेको हुन्छ र त्यो मिडियासँग जुन ग्याप भइराख्दाखेरि चाहिँ एकदम कस्तो गाह्रो भइरहेको छ होइन, म हेरिरहेको छु, एकदम मिस गर्छु नि आफूहरूलाई।
मिस गर्नुहुन्छ मिडियालाई?
मलाई चाहिँ अब आफूले चाहिँ कहिले इन्टरभ्यू लिएला जस्तो हो साँच्ची भनेको। सो यस्तो कुराहरूले चाहिँ मलाई धेरै नै मिस हुन्छ। प्लस मेरो जुन एल्बम रिलिजिङको जुन मेरो त्यो अब धेरैजनाले चाहिँ शैली मन पराउनुहुन्थ्यो होइन, मैले चाहिँ विमोचन गर्दा
अहिले पनि मन पराउनुहुन्छ र धेरै मिस पनि गर्नुहुन्छ।
या त्यही भएर अब चाहिँ म एकदम प्लानिङमा छु होइन, एउटा अब एल्बम चाहिँ लिएर आउँछु र त्यसै किसिमले चाहिँ गर्छु नै। त्यो अब अलिकति टाइमिङ अलिक मिलिरहेको छैन, समयले अलिकति साथ दिइरहेको छैन जस्तो लागिरहेको छ मलाई। सो तर म गर्छु, डेफिनेटली गर्छु र सबैजनाको साथ होइन सपोर्ट भयो भने त छिटै हुन्छ।
ओके, नलिनाजीलाई म सोध्न चाहेँ होइन, हजुर नेपाल छोडेर उता युएस जानुभएको चाहिँ कति वर्ष भयो?
म युएस गएको चाहिँ जस्ट 3 इयर्स भयो हामी बस्न थालेको चाहिँ विथ फ्यामिली, तर जाने आउने चाहिँ 2010देखि नै हो प्रोग्रामहरू गर्दै आइरहेको। सो त्यसले गर्दाखेरि इन एन्ड आउट भइरहेको हुन्छ।
हजुरको फ्यामिली पनि उतै हुनुहुन्छ, हस्बेन्ड उतै हुनुहुन्छ,
मेरो छोरा र हस्बेन्ड चाहिँ उतै, हामी सँगै छौँ, एकजना मात्रै छोरा छ।
एकजना छोरा हो हजुर। कति वर्षको हुनुभयो छोरा?
अहिले ऊ यही अक्टोबर 20मा 14मा लाग्छ हाई स्कुल, 14 इयर्स। सो अब उसको अलिकति पढाइ टफ भइरहेछ होइन, किन हाई स्कुलको त अलिक टफ भइरहेछ, सो अलिकति उसलाई फोकस गर्नुपर्ने भइरहेछ। सो अब एउटा हल्का फ्यामिली टाइम होइन, हल्का अब आफ्नो यो म्युजिकलमा पनि म त्यस्तै नै बिजी नै भइरहेको छु। या
अनि हजुरको हस्बेन्ड के गर्नुहुन्छ त्यो पनि मैले सोध्न चाहेँ।
मेरो हस्बेन्ड अब पहिला त यहाँ त अब आफ्नो हिसाबले गरिराखेको थियो, उता पनि अब एउटा आफ्नो हाम्रो हल्का सेयरिङहरू छ होइन, एक दुई ठाउँमा चाहिँ हामी सेयर गरेका छौँ होइन, पार्टनरसिपमा छ। सो त्यही अनुसारले भइरहेछ। मैले चाहिँ के पनि गर्न पाइरहेको छैन because म ट्राभल नै गरिरहेको छु कि प्रोग्रामहरू नै गरिरहेको छु, कहिले अब क्यानाडाभित्र, कहिले अमेरिकाभित्र, कहिले युरोपमा होइन। सो एउटा कलाकारकै काम गरिरहेको छु कि म बाहिर बसे तापनि। सो त्यसले गर्दाखेरि मलाई त्यस्तो फिल चाहिँ हुँदैन कि, यति मात्र हो कि नेपालमा आउन नसके, नेपालमा बसेर केही गर्न नसकिरह मात्रै हो।
त्यो पनि छिट्टै पोसिबल होस् होइन आउने फ्युचरमा। र उता हुँदा चाहिँ होइन यहाँ जस्तै नेपाली फिल्म इन्डस्ट्री र म्युजिक इन्डस्ट्री चाहिँ कतिको अपडेटेड हुनुहुन्छ यसलाई लिएर?
या अभियसली नि भइरहेको हुन्छु। अब फिल्म जुन रिलिजिङको डेटहरू पनि थाहा भइरहेको हुन्छ, हेरिरहेको हुन्छु, मुभी हेरेर हुन्छु, सिङ्गर्स को को आइरहेको छ तिनीहरूको जस्तो अपडेट गरिरहेको हुन्छु। र कसै कसैलाई मैले पर्सनली फोन गरेर होइन जस अब कङ्ग्रेचुलेसन पनि भनिरहेको हुन्छु। म मेरो नेचर चाहिँ कस्तो छ भने म प्रायः टचमा बस्ने बानी छ कि मेरो, जोसँग पनि अब तपाईँसँग अहिले भएछ, सायद म भविष्यमा तपाईँसँग टचमा बस्छु होला, जस्तै अनुपसँग मेरो टच भइरहेको हुन्छ, दिदी कहिले आउने भनेर होइन सोधिरहेको हुन्छ। सो त्यही कारणले गर्दाखेरि अपडेट नै छु म र मलाई खुसी लाग्छ कि धेरै कुराहरू राम्रो राम्रो कुराहरू पनि भइरहेछ होइन, धेरै प्रगति भइरहेछ। जुन हाम्रो पालामा जति मेहनतले होइन कस्तो एउटा आफूलाई एक्सपोज गर्न कति गाह्रो हुन्थ्यो नि त, तर अहिले चाहिँ धेरै इजी छ र अलिकति केयरफुल पनि हुनुपर्छ।
त्यति बेलाको कुरा भन्नुभयो होइन, त्यति बेला मिडिया अब कम हुन्थ्यो, अहिलेको जस्तो हुँदैन थियो होइन, पेपर प्रिन्ट मिडिया हुन्थ्यो धेरै। र त्यति बेला चाहिँ होइन एकदमै आफ्नो बारेमा अलिकति कन्ट्रोभर्सियल कुरा आएर एकदम नराम्रो लागेको मोमेन्टहरू पनि हुन्थ्यो त्यति बेला?
अभियसली भइहाल्छ नि, किन मेरो पालामा त अब फिमेल आर्टिस्टहरूको कमी होइन, र जुन पर्फर्मेन्स वाइज र मेरो अलिकति जुन स्टेजमा जाँदाखेरिको जुन अब अलिकति भनाइ है, मैले भने त होइन, मलाई नामाकरण चाहिँ अब त्यसरी दिनुहुन्थ्यो र मलाई चाहिँ स्टेजमा आउँदाखेरि चाहिँ हेर्न आउँथ्यो, गीत चाहिँ गीत सुन्ने भन्दा पनि हेर्न आउँथ्यो भन्ने कुरा, त्यस्तो कुराहरू पनि लेखिन्थ्यो।
त्यति बेलाको आफ्नो साथीहरूमा होइन, सिङ्गर साथी या एक्टर साथीहरूमा चाहिँ एकदमै कसलाई मिस गर्नुहुन्छ धेरै, कोसँग एकदम ह्याङआउट गर्ने गर्नुहुन्थ्यो त्यो बेला?
होइन, हाम्रो चाहिँ ग्रुप ग्रुप नै हुन्थ्यो होइन ह्याङआउट चाहिँ अब हाम्रो, किनभने त्यतिखेर प्रोग्रामहरूमा हामी ग्रुप ग्रुप नै गइन्थ्यो, अल नेपाल टुर हुन्थ्यो होइन। र बाहिरको कार्यक्रमहरू जाँदाखेरि पनि आफ्नो अब जस्तै अब जेम्स भयो, दिपकहरू भयो होइन, सञ्जीवहरू भयो, सञ्जीव प्रधानहरू, र अब जस्तै निमा भयो, र अरू फिमेल आर्टिस्टहरू जस्तै रिमा गुरुङ होइन, त्यसै चाहिँ हामी शिखर साँझको त्यस्तै टुरहरूमा जान्थ्यौँ कि एउटा अर्कै किसिमको इन्भाइरोमेन्ट हुन्थ्यो होइन, न्यू जेनेरेसनको कहिले न्यू जेनेरेसनसँग पनि हामी गइरहेको हुन्छ। सो ती कुराहरू चाहिँ मिस हुन्छ, जुन अल नेपाल टुरको चाहिँ एकदमै मिस हुन्छ कि हामीलाई होइन। सो अब के गर्ने, सधैँ एउटै किसिमको हामीले पाइरहेको हुँदैन। सो त्यसले नै हामीले मनलाई चाहिँ अब मारेर बस्नुपर्छ होइन, किनभने पहिला धेरै गरिसकेको छ नि त। र अरूले अहिले चाहिँ अब अरू जति पनि अहिले प्रोग्रामहरू गरिरहेको देख्छु, खुसी लाग्छ। आफ्नो पालामा आफूले त गर्यो गर्यो होइन, सबैले पालो पाउनुपर्छ भन्ने मान्यता राख्छु कि म होइन। सो जस्तै I'm happy, म एकदमै सन्तुकी मान्छे हो कि।
त्यो त देख्दा पनि थाहा हुन्छ, हजुरलाई हेर्दा पनि त्यस्तै लाग्छ होइन।
ए भन्न खोज्नु भएको के हो?
हजुर होइन, एकदमै खुसी एकदमै जली देखिरहेको छु होइन। र बिहा गरे पछाडि चाहिँ हस्बेन्डबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो?
Oh my God, अब हस्बेन्डको सपोर्ट नभएको भए त म सायद यहाँ हुँदैन थियो होला होइन। मेरो अब बिहा भएको 3 दिनमै म प्रोग्रामको लागि बाहिर जानुपर्ने थियो होइन, उहाँले चाहिँ होइन जानुपर्छ, you have to go भनेर मलाई पठाइसकेको थियो।
भनेपछि बिहा गरेर टाइम स्पेन्ड पनि गर्न पाउनुभयो?
त्यसपछि चाहिँ 15-16 दिनपछि मात्रै भेट भयो होइन। सो त्यो सपोर्ट त धेरै नै छ होइन। म अहिले जति पनि म कार्यक्रमहरूमा बाहिर जान्छु, 3-4 महिना पनि हुन्छ कहिलेकाहीँ होइन, एकदम लामो लामो ग्यापमा हुनुहुन्छ। सो उहाँले चाहिँ एकदमै सपोर्ट गर्सिन्छ। सो त्यो मामला चाहिँ म एकदमै लक्की, किनभने छोरालाई पनि हेर्सिन्छ उहाँले होइन, छोरालाई पनि त्यस्तै अन्डरस्ट्यान्ड गरेछ, बाउ छोरा चाहिँ बसेर होइन मामु गइस्यो भनेर भन्छ होइन। या भेरी मच फ्यामिली सपोर्ट होइन, अब हस्बेन्ड सपोर्ट, र अहिले छोराले पनि त्यस्तै गर्छ मलाई, त्यो ठिक छ।
उहाँलाई कतिको इन्ट्रेस्ट छ त म्युजिक फिल्डमा होइन, कतिको गीत गुनगुनाउने गर्नुहुन्छ हजुर जस्तो?
गीत एकदमै उहाँलाई मनपर्छ, गीत गुनगुनाइसिन्छ होइन। छोराले चाहिँ अब छोरा पनि गाउन थालेछ नि त, अनि छोराले चाहिँ पापा भएन भन्छ कि उसले चाहिँ, त्यस गाउन चाहिँ कोसिस गर्सिन्छ तर कता कता पुग्सिन्छ कि उहाँले, तर एकदमै जस मन पराइसिन्छ गीत।
हजुरको गीतको चाहिँ होइन, हजुरले गाउनुभएको लिस्टमध्ये उहाँलाई एकदम मन परेको उहाँको पर्सनल फेभरेट चाहिँ कुन हो भन्नुहुन्छ उहाँले?
उहाँलाई मेरो चाहिँ नर्मली यो पानी पानी नै हो होइन, पानी पानी भयो। अनि अर्को चाहिँ मेरो जुन एउटा चारवटा ल्याङ्ग्वेज भएको गीत, रङ कसैको गोरो होला कसैको कालो होला भन्ने, त्यसमा चाहिँ मैले सबै ल्याङ्ग्वेजलाई समेटेको छु। ल्याङ्ग्वेज भन्दा पनि हाम्रो भाषा अब तामाङ, शेर्पा, भोजपुरी, नेवार, यो जुन मेन मेन भनौँ न, ती कुरालाई चाहिँ अब लिएको छु कि एउटा गीतमा। सो त्यो गीत पनि एकदम मन पराइसिन्छ। फेरि बुवा अब तराई क्षेत्रको भयो, म पहाड क्षेत्रको भएँ, चाहिँ सबै एउटा चाहिँ हामी एक हौँ भन्ने टाइपको छ क्या त्यसमा। सो त्यसले गर्दाखेरि yeah, he loves that song too. Yeah.
Okay, हस्बेन्डलाई होइन, हजुरको हस्बेन्डलाई चाहिँ आज डेडिकेट गरेर एउटा गीत हाम्रै थ्रुबाट चाहिँ न्युज फिल्मी थ्रुबाट थोरै एउटा गीत गाइदिनु न उहाँलाई डेडिकेट गरेर।
अब मेरो आफ्नै गीत गाउने कि?
हजुर, हजुरकै गीत उहाँलाई एकदम मन पर्ने।
मेरो एउटा रोमान्टिक सङ छ कर्णदाससँगको, एकदम पोजिटिभ सङ छ होइन। त्यो चाहिँ अब हरेक राम्रो कपाललाई चाहिँ डेडिकेट गर्न चाहन्छु, इन्क्लुडिङ my husband होइन। सो यो चाहिँ एकदम पोजिटिभ सङ छ। कति धेरै भर हुन्छ तिम्रो हात पाउँदा, कति धेरै भर हुन्छ तिम्रो हात पाउँदा, घर पनि मन्दिर बन्छ तिम्रो साथ छाउँदा, कति धेरै भर हुन्छ तिम्रो हात पाउँदा। Thank you. यो चाहिँ कर्णदास र मेरो डुएट सङ हो, कर्णदासको कम्पोजिसन अनि एसपी दाईको यो लिरिक हो।
सो लभली। हजुर,
So yeah, it's a very nice song.
यो Dedication होइन, यो सङको डेडिकेसन देख्दा चाहिँ मलाई एकदमै रोमान्टिक हुनुहुन्छ जस्तो लाग्यो क्या दुईजना, दुवैजना हजुरहरू एज अ कपलले होइन, कतिको रोमान्स चल्छ
ए म रोमान्टिक? Yeah, of course. रोमान्स भन्दा पनि अब हामी चाहिँ कस्तो भने एकदमै दुईजनाको एउटा चाहिँ जुन वेभ लेन्थ मिल्छ मेन चाहिँ, र हामी चाहिँ एकदमै जस्ट ट्रान्सप्यारेन्सी हरेक कुरामा र अन्डरस्ट्यान्डिङ छौँ होइन।
कम्पेरिटिभली चाहिँ होइन, दुईजनामा एकदमै रोमान्टिकको हुनुहुन्छ।
उहाँ होइसिन्छ बढी नै, उहाँ होइसिन्छ एकदम।
कति लकी हजुर।
म चाहिँ कस्तो भने म अलिकति पहिला बच्चा बेलादेखि नै म त्यस्तो खाले छैन कि एकदम लबी डबी टाइपको त्यस्तो छैन कि होइन। अब छोरासँगको पनि ऊ गर्दाखेरि अनि उहाँले चाहिँ छोरालाई एकदमै काखमा खेलाउने यस्तो गर्छिन्छ, म त्यस्तो गरिरहेको हुँदैन।
हजुर, एकदम फ्रेङ्क हुनुहुन्छ।
सो he is एकदम भन्ने अति नै अति नै अति लभिङ, अति caring, yeah romantic, too much too much yeah.
केयर गर्ने, हजुर, romantic होइन,
कहिलेकाहीँ यति धेरै माया नगर्छु प्लिज भन्छु क्या म।
त्यस्तोसम्म पनि भन्नुहुन्छ।
एकदमै हुन्छ नि अब एकदम अति गर्छिन्छ कि कहिलेकाहीँ। अनि मैले चाहिँ होइन अलिकति ब्यालेन्समा हुनुपर्छ जस्तो लाग्छ भन्छु, अनि पछि चाहिँ हो ठिक भन्यो तिमीले भन्छिन्छ कहिलेकाहीँ। सो या गुड। अब
ओके, यो पालिको दसैँ कसरी मनाउनु भयो त?
यसपालिको दसैँ उता टिका लगाएर होइन अब उहाँको हातबाट, त्यसपछि म भोलिपल्ट उडेँ अनि यहाँ आएर सबैजना अब मेरो यता इनलजसँग फ्यामिलीसँग टिका लगाएँ, अब टिका लगाइदिएँ। अब भान्जा भान्जीहरू थुप्रै छ होइन, सबैजना टिका लगाइदिएँ, दाईहरूबाट पनि टिका लगाएँ, जस अब आमाबाट सासु ससुराबाट। सो आशिष पाएको छु जस्तो लाग्छ होइन, खुसी छु। एउटा फ्यामिलीले पनि त्यसरी नै माया गर्छिन्छ, so that's a big thing होइन, त्यही त हो। र अब मेन कुरा भनेको ह्याप्पी जस्तो लाग्छ।
तिहार मनाउने चाहिँ के छ?
तिहार चाहिँ अब फेरि उतै जानुपर्छ म, किनभने उता अब बाउ छोरालाई मात्रै छोडेर आएको छु होइन। सो त्यसले गर्दाखेरि चाहिँ म उतै जान्छु म तिहार। हजुर, अब कुनै बेला फेरि सँगै आइन्छ, अब त्यो दिन पनि आउँछ।
र फिल्म इन्डस्ट्रीसँग होइन र म्युजिक इन्डस्ट्रीसँग एकदमै अपडेटेड छु भन्नुभयो होइन, अहिलेको रिसेन्टमा चाहिँ यहाँलाई एकदमै मन परेको गीत या त सिङ्गर कोही त्यस्तो हुनुहुन्छ आफूले एकदम नोटिस गर्नुभएको, फलो गर्नुभएको?
अब मुभीहरू जुन मैले अलिअलि हेरेको मुभीहरू, अस्ति भर्खर मात्र कुन चाहिँ हेरेको थिएँ मैले, अब एक्टर एक्ट्रेसको नाम लिने हो कि होइन, जस्तै मलाई सिङ्गरमा प्रविशाको एकदम मनपर्छ, प्रविशाको राम्रो मान्छे राम्रो छ, प्रतापको एकदम राम्रो छ होइन, र अरू पनि थुप्रै जस्तै अब पुरानो अब सिङ्गरहरूमा पनि भइरहेछ होइन।
प्रविशा अधिकारी। हजुर हजुर हजुर,
सो अब एक्टर एक्ट्रेसमा चाहिँ अब जस्तै हाम्रो ऊ के स्वस्तिमा कि स्वस्तिमा या स्वस्तिमा अघि मात्रै भेटेको थिएँ, उसले चिनिहाल्यो, बच्चा बेलादेखि गीत सुनेको भनेपछि I'm so happy कि उसले अँ नला दिदी भनिहाल्यो कि।
स्वस्तिमा खड्का।
सो एकदमै राम्रो गरिरहेछ अहिलेको जुन अब जस्तै वर्षाको पनि त्यस्तो राम्रो छ होइन। अब एक्टरहरूमा पनि अब धेरै राम्रो राम्रो देखिरहेको, जस्तै अब यो प्रदीप खड्का भयो होइन, पल्सा भयो, जस राम्रो भइरहेछ कि अहिले, एकदमै खुसी लाग्छ। अलि त्यतिखेरको जुन मुभी इन्डस्ट्रीमा चाहिँ अलिकति अब यो कुरा मात्रै हो होइन, जुन अब एजुकेटेड फ्यामिलीबाट त्यति आइरहेको हुँदैन, तर अहिले चाहिँ जस अहिलेको सिनारियो यसो हेर्दाखेरि चाहिँ धेरै राम्रो छ, जानेर बुझेर नै आइरहेछ होइन। So that's a big thing. र ह्यान्डल गर्न सक्छ, ट्याकल गर्न सक्छ मिडियासँग होइन। जस एकदमै भनौँ न, they can do anything के अहिलेको जुन अपकमिङ र एकदमै इस्टाब्लिस भइसकेको एक्टर एक्ट्रेस देखेर भने चाहिँ प्राउड फिल हुन्छ। नभेटे पनि अहिले आज मात्र भेटे पनि कस्तो एकदम खुसी लाग्यो कि मलाई। सो जस अब जस्ट किप डुइङ होइन, राम्रो गर्नु त्यही मात्र भन्न चाहन्छु, किन अब म त अलिकति अग्रज भएँ नि, कहिलेकाहीँ गाली पनि गरिदिन्छु म।
हजुर, अहिलेको रिसेन्ट होइन एकदम मन परेको, एकदम गुनगुनाइराख्नु भएको गीत कुनै त्यस्तो छ हजुरलाई अहिले माइन्डमा आइहाल्ने?
या अब माइन्डमा आफू त अलिकति पुरानो पुरानो जमानाको परे जस्तो लाग्यो, त्यही भएर अलिक एकदमै अब प्रमोद र जुन अब मेलिना राईको आवाजमा एकदम मिठो गाएको छ होइन, त्यो गीत चाहिँ गुनगुनाइदिन्छ। अरू गीत पनि धेरै राम्रो छ, जस्तै प्रेम गीतको गीत पनि मलाई मनपर्छ, तर ठ्याक्कै चाहिँ भन्न आएन। तर रातो टिका अब अहिले भर्खर टिका लगाएको होइन, दुई तिन दिन भयो, सो त्यही चाहिँ गाउनुपर्छ हो।
त्यही लाइन गाउनुपर्छ हजुरलाई। हजुर, दुई लाइन थोरै हजुरको स्वरबाट।
ओके। रातो टिका निधारमा टलक्क टल्कियो, आँखाभित्र मायाको आगो झल्कियो, हे बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। Thank you, sorry अलिअलि यताउति भयो।
पहिला हजुर होइन, ठिक छ एकदम। हजुरलाई मैले यही उसमा सोध्न चाहेँ होइन, पहिला बिहाभन्दा अगाडि चाहिँ भेटौँ शनिबार भनेर कसैलाई बोलाउनु भएको थियो कि थिएन गीत गाएर?
ओहो, अब कतिजनालाई बोलाउने कतिजनाले बोलाउँछ भन्ने कुरा कुरै नगर। Just kidding.
धेरैले चाहिँ बोलाउनु भयो होला।
No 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 no, त्यस्तो होइन, त्यस्तो छैन। अब एउटा एउटा एजमा त भइहाल्छ, एउटा टिनेजरमा त होइन। अब त्यस्तो अब मान्छेहरू त आइरहेको हुन्छ, आफूले पनि हेरिरहेको हुन्छ होइन। अब त्यो त्यो फिलिङ्स त भइरहेको हुन्छ नि। सो त्यो फिलिङ्समा म पनि परेको छु त्यस्तो। तर भेटौँ शनिबार चाहिँ कसैलाई भनेको छैन, भन्ने मौकै पाएन कि।
हजुर, ओके, नलिनाजीसँग एकदमै रमाइलो कुराकानी भयो होइन।
हजुर।
यहाँलाई आउने दिनको लागि धेरै धेरै शुभकामना होइन। छिट्टै एउटा मिठो गीतहरू गाएर होइन हाम्रो दर्शकहरूको लागि पनि इन्टरटेन गर्नु होला र we want you back होइन, यसरी नहराउनु होला मिडियाबाट पनि होइन, आइराख्नु होला।
या I want ए होइन, हराएको छैन, प्लिज होइन। म एकदमै यो अनुरोध गर्न चाहन्छु मिडियाबाट भन्दा पनि अब नेपालमा बस्यो भने अलिकति तुरन्तै ऊ हुन्छ होइन, अपडेट भइहाल्छ, बाहिर भएकोले मात्रै हो। त्यही भएर डेफिनेटली म एकदम हाम्रो श्रोता दर्शकहरूबाट टाढा भएको छैन, तपाईँहरूबाट टाढा भएको छैन म। र आज जुन यसरी आफ्नो केही मनका कुराहरू फेरि अब भन्न पाउँदाखेरि होइन, अब अहिलेको generation through, so I'm so much happy र thank you so much र ह्याप्पी दीपावली भन्न चाहन्छु, ह्याप्पी छठ है। एकदम सधैँ आफू पनि मलाई एकदम राम्रो लाग्छ। Just keep smiling, keep doing good job है। सो त्यही हो, thank you so much, thank you.
Thank you so much हजुरलाई।